त्यसले पो।
हेलो साथीहरू, नमस्कार सबैजनालाई, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ ब्लगमा। अनि आज चाहिँ हामी अप्पर झट खरसाङ जानु पर्दैछ है, मिटिङ छ अरे, अनि त्यही भएर जाँदैछु। तपाईँहरूलाई देखाउँदै जानेछु है त साथी हो, के के हुन्छ है मिटिङतिर, कसो हुन्छ सबै देखाउँदै जानेछु। साथीहरू, हामी चाहिँ यहाँ सेन्ट मेरिसमा आइसकिसकेको छु। अनि अब यहाँबाट चाहिँ हामी गोथल्स जानुपर्ने हुनेछ। यहाँ चाहिँ अहिले गाडी रोकिरहेको छ। हामीले साथीहरूलाई पर्खेको नि, एक दुईजना साथीहरू आउँदैछ आज गाडीमा है, उनीहरूलाई पर्खेको। हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ हामी यतिजना मात्रै छौँ, पाँचजना। यहाँनिर चाहिँ गाडीभित्र चाहिँ अरू सबै बाहिरतिर छ। हामी चाहिँ गोथल्स आइपुगिसकेको छु। ल ल ल, कहाँनिर छ तेरो घर? ए यहीँ हो। ल ल, यहाँबाट मुनि चाहिँ अब समाज अबि झन्डै लडेँ नि हौ, म त लडिहाल्छु नि यो बाटोमा, यस्तो बाटोमा चाहिँ। समाज घर छ अरे नि त यहाँ चाहिँ। अन्त हामी चाहिँ पानी पर्दैछ, दुईजना बुढाबुढी मात्रै। हामी चाहिँ आइपुगेँ, यहाँनिर रहेछ कमिटी हल। जाउँ अगाडि, यहाँनिर हुन्छ। नमस्ते हजुर। हजुर, लो कम्युनिटी हल चाहिँ आज समर्थन कार्यक्रम रहेछ। ए हाम्रो ग्रुपको साथीहरू चाहिँ यहाँनिर छ, नारी शक्तिको साथीहरू। आज हामी इमर्जेन्सी भनेकोले गर्दा कम्ती आयो नि त, चारजना खालि आइपुगेको छु हामी साथीहरू। अनि हाम्रो
र सम्पूर्णमा नमस्कार जनाउँदै आज 30 तारिकको दिन जुन चाहिँ हाम्रो यो गोथल्स साइटिन कम्युनिटी भवनमा बीजेपी पार्टीको जुन चाहिँ एउटा समर्थन कार्यक्रम राखिएको छ, यो कार्यक्रम सुरु हुनु लागिरहेको हुनाले बाहिर भारतीय जनता पार्टीका जेनरल सेक्रेटरी भाइ विनय प्रसादलाई पनि हामी खदा अर्पण गर्न गइरहेका छौँ। र यसरी नै हाम्रा श्रद्धेय दाई शरण देवानज्यू जनाउँछु। यसरी नै हाम्रा उहाँलाई पनि हामी यस मञ्चमा खदा लगाएर स्वागत जनाउँछौँ। माथिल्लो स्तरमा बसेर काम गर्ने भाइ कमल, डाक्टर कमल भुजेललाई पनि हामी खदा लगाएर उहाँलाई स्वागत। पहिला अर्कै पार्टी थियौँ भने अहिले भारतीय जनता पार्टीलाई समर्थन गरेर म पनि केही दिन अगाडि, केही महिना अगाडि नै भारतीय जनता पार्टीमा सामेल भएको र तपाईँहरू जति पनि सामेल हुनु आउनुभएको छ आज, र यसको मूल उद्देश्य, मूल मन्त्र, मूल सिद्धान्तलाई लिएर नै हामीले काम गर्नुपर्छ। र जति पनि यहाँ आज एउटा हाम्रो समष्टि लेभलमा जुन चाहिँ एउटा मण्डलको नेतृत्वमा एउटा
जय गोर्खा,
जय गोर्खा,
जय गोर्खा,
जय गोर्खा,
जय गोर्खा,
जय गोर्खा।
म भारतीय जनता पार्टी डिस्ट्रिक्ट कमिटीको भाइस प्रेसिडेन्ट हुँ र सभालाई सुरु गर्नुभन्दा पहिले मेरो साथमा आउनुभएका जिम्मेवारी लिएर बस्ने व्यक्ति आर्मी लामा हुँ। विशेष के हो भनेदेखिलाई भाइहरूले आज यो समर्थन गर्नुहुन्छ। हामीले हाम्रो तर्फबाट, डिस्ट्रिक्टको तर्फबाट तपाईँहरूलाई हामीले सबैलाई समर्थनमा लिँदैछौँ, लिन्छौँ तपाईँहरूलाई। तर मूल के छ भनेदेखिलाई चाहिँ हाम्रो अब मण्डल एरियामा धेरै बुथहरू छ, बुथहरू अब त्यो बुथ चाहिँ कस्तो किसिमले बनिएको छ भनेदेखिलाई चाहिँ त्यसमा प्रेसिडेन्ट, सेक्रेटरीहरू, हाम्रो के अरे नारी शक्ति, ओबिसी, एसआइएसटी यस्तो सबै छ। र त्यसले गर्दाखेरि चाहिँ जतिजना भाइहरूले आज समर्थन गर्नुहुन्छ उहाँहरूले चाहिँ बुथमा गएर बुथको कमिटीसँग बसिदिने म आग्रह गर्दछु। र बुथको प्रेसिडेन्टलाई म एउटा अलिकति सिस्टमबाट लाँदैछु र बुथमा जतिजना बुथमा प्रेसिडेन्ट सेक्रेटरी तपाईँहरूले बनाउनु भएको छ र त्यस जग्गामा हाम्रो जति पनि अहिले नयाँ समर्थन गर्ने भाइहरूलाई तपाईँहरूले अलग्गै नराख्नुहोस्। किन त भनेदेखिलाई नै आउँछ, किनभने बुथमै हुन्छ सबैजना, कसले घर पाएको छैन, को मान्छे अब कस्तो छ, उनीहरूलाई कुन प्रकारले राख्नुपर्ने, उनीहरूलाई कुन प्रकारले हामीले साथमा लिएर हिँड्नुपर्ने भन्ने ड्युटी चाहिँ बुथकै हुन्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ यति नै तपाईँहरूलाई निवेदन छ कि बुथको प्रेसिडेन्ट सेक्रेटरीले तिमीहरू नयाँ भर्खर आएको माथि।
अब दोस्रो वक्ताको रूपमा हाम्रा श्रद्धेय रमेश अग्रवालजीलाई मञ्चमा म निम्ताउँदछु।
पदाधिकारीगण र अनि अरू सदस्यहरू, यो एउटा जोइनिङ कार्यक्रम हो। भारतको सबैभन्दा ठुलो पार्टी भारतीय जनता पार्टीमा आज 300 भन्दा बढ्ती सिट किन भयो?
My friend, अब कति दिन बादमा मेरो साथीको घरमा आउनु पाएँ। अस्ति दिन आउँ भनेर सोचेको कि साथी हो। म चाहिँ यहाँनिर मेरो साथीको घरमा। अन्त अहिले चाहिँ यो चाहिँ गोथल्समा बस्छ नि त, गोथल्समा बिहा भएको नि त यो। हामी सानोको साथीहरू हो नि त है। ल ए त्यसले तैँले त केस मुडाएछस् त। ए सबै काटेछ यसले केस।
कुद्नु सजिलो हुन्छ नि त।
यसले चाहिँ उयसमा केमा जान्छ नि कपाल राखेछ हौ।
नभन्नु हौ यतिको कहाँ कसरी।
अन्त घरमा त कोही छैन हुनु भन्दा दुईजना आमा छोरा मात्रै त होइन।
ए आमा छ नि पिजीमा बस्नु नानी, पिजीमा बस्नु नानी पोहोर।
ए यो ए मेरो साथीको घरमा आएर चाहिँ अब चिया खाँदैछु। चिया खाने बित्तिकै जाने।
गरेर आइज,
यसले भात खा भन्दैछ, भ्याउँदैन होला हौ यो।
बनाइहाल्छु।
सिलगढीदेखिको उता सोच्नु पर्दैन, तिमीलाई जे राजनीति गर्नु छ त्यही पाहाडमै गर्नु। तर चाहिँ एउटा ट्राइबल लेडीलाई पनि देशको राष्ट्रपति बनाइदिन्छ, एउटा नर्मल मान्छेलाई पनि भारतीय जनता पार्टीको सबैभन्दा ठुलो पार्टीको वर्ल्डको प्रेसिडेन्ट बनाइन्छ। र हाम्रो देशको प्राइम मिनिस्टरले पनि भन्नुहुन्छ, हो प्रेसिडेन्टको अगाडि चाहिँ म एउटा कार्यकर्ता हुँ। मतलब कार्यकर्ताको डेफिनेसन चाहिँ त्यो हो।
दुई शब्द छोटो मिठोमा राखिदिने अनुरोध गर्दछु।
नमस्कार सबैजनामा है। अनि उपस्थित मञ्चमा रहनुभएका वरिष्ठ व्यक्तित्वहरूको अनुमति लिँदै म धेरै बोल्न चाहदिनँ,
होइन बनाइदिन्छु भने त, साथीभाइहरूलाई
किन
किनभने बीजेपी पार्टी कस्तो हो, के हो, बीजेपी पार्टीमा कसरी हामीले काम गर्नुपर्छ पूर्व वक्ताहरूले भनिहाल्नुभयो।
किन बनाइ मागेको यत्रो
र आज म यो मञ्चबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो आजको सामूहिक जुन चाहिँ समर्थन कार्यक्रम छ है, यस पश्चात हामीले 183 बुथको सभा आयोजना गर्न गइरहेका छौँ आउने आइतबार है।
बिचरालाई बनाइदिन्छ केटीहरूलाई।
आज नै म यो मञ्चबाट तपाईँहरू सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ गण्यमान्य व्यक्ति, साथै गाउँले वर्ग, दिदीबहिनी, दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म यही मञ्चबाट आइतबारको लागि निमन्त्रणा दिन चाहन्छु। धन्यवाद।
अन्तवक्ता है, अब हामी यो समर्थनको कार्यक्रम गर्न गइरहेका छौँ र हाम्रा अन्तवक्ता हुनुहुन्छ र सबैले
त्यसमा केही न केही हामीले कमी कमजोरीहरू देखेका छौँ र त्यही कमी कमजोरीलाई सुधार गरौँ भनेर आज हामी तपाईहरूको बिचमा यसरी खडा भएर उभिएका छौँ। र हामी यो पनि आह्वान गर्छौँ, जसकोमा जति पनि यस विषय लिएर ज्ञान छ, जानकारीहरू छ, त्यो जानकारीहरू बिना हिचकिचाहट अरूलाई सेयर गर्नुहोस्, दिनुहोस् र युवावर्ग जो अगाडि आउँदैछ भने उहाँहरूलाई अगाडि लाउनुहोस्। किनभने अबको समय भनेको नै युवावर्गको समय हो र युवावर्गलाई अगाडि लाउनु भयो भने किन उनीहरूको धेरै समय छ र 5 वर्ष उसले सिक्दा 5 वर्ष पछाडि ऊ सङ्गठन गर्नको निम्ति पारङ्गत भएर आउँछ, ऊ स्किल्ड हुन्छ, त्यति बेला ऊ वाइस हुन्छ। त्यसो भयो भने तपाईँको समाजलाई नेतृत्व गर्ने ऊ पक्का सबल नेता भएर निस्कन सक्छ।
हुन्छ।
मिडल खरे लोवर खरेबाट
पनि क्लिक गर हाम्रो गाउँको चाहिँ ल जुम गरेर।
उहाँहरू मिडल खरे ए लोवर खरेबाट सुभाष छेत्री र अनिल छेत्रीज्यू उहाँहरू हुनुहुन्छ।
यो चाहिँ खरेकोहरू हुनुहुन्छ समर्थन पार्टीहरू।
र मिडल खरेबाट मबिन छेत्री र उत्तम सुब्बा। गोराबारीबाट आउनुभएको छ भने गोराबारीबाट आउनु अगाडि आइदिन म अनुरोध गर्दछु।
ए अरुण घलेज्यू पनि आउनुभएको छ। गोराबारीबाट,
गोराबारी, यहाँ चाहिँ गोराबारीको हुनुहुन्छ।
गोराबारीका हाम्रो भाइहरू पनि आइदिनु भयो, पनि आइदिनु पर्यो।
अब चाहिँ टुङबाट आउनुहुन्छ,
टुङबाट हाम्रो
टुङबाट
उहाँ चाहिँ हाम्रो दिपेश तामाङज्यू हुनुहुन्छ। उहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका टुङसेन्ने समष्टिका महासचिव र उहाँ पनि आज हाम्रो यस पार्टीमा समावेश भइसक्नु भएको छ भने टुङबाट अरू दिपेश साथसाथै हाम्रो बसन्त कुलुङ राई,
दिपेश दाजु स्वागत छ दिपेश दाजुलाई।
बसन्त कुलुङ राई भाइ पनि यहाँ उपस्थित भइदिनु पर्यो। उहाँ पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जोनल ट्रेनका जोनल सेक्रेटरी हुनुहुन्छ र उहाँ पनि यहाँ उपस्थित भइदिने म नम्र निवेदन गर्दछु। र यसरी नै कफीबारीबाट
हाम्रो कफेबारीबाट आउनुहुँदैछ भाइहरू। यहाँ चाहिँ बाइटन भाइ,
र कुनल र बाइटन कफीबारीबाट
कुनल भाइ,
लोवर खरेको सबै आइदिनुहोस्। लोवर खरे र मिडल खरेको सँगै,
लबर खरेकोहरू हुनुहुन्छ समर्थन पार्टी।
मिडल खरे पनि आइदिनु पर्यो।
पुरा रहेछ खरेकोहरू त, खरेकोहरू चाहिँ पुरा हुनुहुँदो रहेछ, ज्यादा हुनुहुँदो रहेछ। राम्रो हो, सबैजना यसरी आउनुभएछ, खुसी लाग्दो राम्रो कुरा हो। रिमा पनि आएको रहेछ।
र तपाईँहरूलाई एकदम मुरी मुरी स्वागत जनाउन चाहन्छौँ। हामी यो भारतीय जनता पार्टीमा तपाईँहरू आजदेखि भारतीय जनता पार्टीको परिवार हुनुभएको छ। यसले गर्दा तपाईँहरूलाई हामी एकदमै बधाई, शुभकामना, शुभेच्छा दिन चाहन्छौँ।
मामा, मामा, ओ सुनिलमा, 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 झन्डा ल्याइदिनु, झन्डा, झन्डा।
झन्डा, झन्डा, कुनल झन्डा भन न, झन्डा सक्नु आँट्यो, झन्डा बाहिर छ। लोवर खरे र मिडल खरेको सबै आउनुभयो। चैतेपानीबाट हाम्रो दिपास तामाङ भाइ
चैतेपानी
पनि आइदिनु पर्यो। र तपाईँहरू झन्डा ग्रहण गरिसकेपछि एकछिन आफ्नो आफ्नो आसनमै बसिदिने अनुरोध गर्दछु। र एउटा फोटो सेसन गर्नुपर्छ। यसले गर्दाखेरि तपाईँहरूलाई जति पनि झन्डा तपाईँहरूले लिनुभएको छ, तपाईँहरू आफ्नो स्थानमा नै बसिदिने म अनुरोध गर्दछु।
कफेबारी डाँडाधुराको पनि बोलाउनु पर्छ, सबैजना बसिरहनु भएको छ। ल यहीँ खिच्दैछु, उयो अगाडिबाट पनि उयो गरेछ नि, मलाई हालिदिन्छ नि सबैले। हाम्रो गाउँकोहरू उहाँहरू हुनुहुन्छ, हाम्रो दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ,
होइन, पुरानो सबै यहाँ हाम्रै उयसको पुरानै हो। तपाईँहरू जति पनि झन्डा थाप्नु भएको छैन सबै भित्र आइदिने म अनुरोध गर्दछु।
हाम्रो भाइहरू हाम्रो गाउँको
जाउँ न, जाउँ न। थापिहाल न, तिमी लास्ट हो, लास्ट पिस।
यहाँ आउँदैछ अझै भाइहरू।
र अरू को को बाँच्नु भएको छ बाहिर, र तपाईँहरू पनि झट्टभन्दा झट्ट आइदिनु पर्यो।
अलिकति चाहिँ अब चाहिँ समर्थन कार्यक्रम सकियो, सकिँदै गयो। हेर्नुहोस् है साथी हो, म चाहिँ अहिले स्टेजमा चढेर गर्दै थिएँ।
भाइ सबैलाई त भित्र बोलाएर जति पनि खदाहरू लाग्छ नि, झन्डा थापेको छ, सबैलाई भित्र बोलाएर एक साइड राख्नु त रहेको छ।
सबजनालाई हेर्नुहोस् है साथीहरू, हाम्रो भाइ
हाम्रो भाइ निमा साङ्गे बागोडा
बगौडाको भाइ छोडिएको रहेछ नि त।
विकी र सम्पूर्ण हाम्रो भाइहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र तपाईँहरूले यो अलिकति चेयरलाई साइड गरेर सबैजना एकै जग्गा बसिदिने म अनुरोध गर्दछु। क्यामेरामा आउँदैन त, त्यसले गर्दा तपाईँहरू त्यही पन्थीमा बसिदिने म अनुरोध गर्छु। तपाईँहरू आफ्नो आफ्नो जग्गाको मण्डल कमिटीहरू हुनुहुन्छ है, ए के अरे बुथको प्रेसिडेन्टहरू हुनुहुन्छ।
चाहिँ पाए सेसन हुन जाँदैछ साथी हो, फोटो खिच्नुको लागि सबैजना परबाट चाहिँ सबैजनाले हातमा झन्डा लिएर।
सबैले झन्डा खोलिदिने।
वाउ, हेर्नु न कति राम्रो देखेको।
अलिकति बिचमा ग्याप भयो झन्डाको बिचमा यता केटाहरूपट्टि तपाईँहरू अगाडि आउनुहोस्, उल्टा सुल्टा हेर्नुहोस् है झन्डा। ल तपाईँहरू अलिकति अगाडि आउनुहोस् हौ, ग्याप देख्यो ग्याप,
यो हो नि है पापा।
अलिकति अगाडि आइदिनुहोस् त। बागबडाको टिम हाम्रो सरहरू अलिकति अगाडि आइदिनुहोस्। पछाडिको चाहिँ उभिदिनुहोस् न, टाउकोले छेक्यो, पछाडिको उभिदिनुहोस् सबै।
ला कता गएछु म त।
बसन बसन उभ्न नवीन उभ उभ्न किन डराएको? अरे
कमलको फुल फुल्यो है साथी हो। खै अलिकति म यहाँ निस्क्यो। कमलको फुल फुले साथी हो, हेर्नुहोस् है। समर्थन पार्टीहरू यहाँनिरबाट चाहिँ सबले फोटोहरू लिनुहुँदैछ। इस्कुस खै पाकेको त हेरौँ, राम्रो पाकेको छैन, अलिक उयो गर्नु, पानी हाल्नु नि त अन्त अलिअलि।
ओइ
इस्कुस बनाइदिएछ, अत्तालेको होइन।
नअत्तालिने त अन्त एकछिन बस्न। को केटाकेटीले त होला नि,
साथी अँ
हामीहरू सँगै फेरि हुर्किहाले।
यसले चाहिँ नि हेर्नुहोस् ल साथीहरू, यहाँनिर नि यति दामी डल्ले गरेछ कि डल्ले फलाएको, बाफ्रे साइज पनि हेर्नु न साथीहरू, कत्रो कत्रो अम्बो कत्रो ठुल्ठुलो डल्ले फलाएछ नि हौ। आमामामाम, यो चाहिँ अलिकति सानसानो खालको रहेछ, डल्लेको क्वालिटी चाहिँ खतरा ठुल्ठुलो दामी एकदमै। मेरो साथीको मेडल हेर्नुहोस् है साथीहरू, आमामा यो एजमा आएर पनि मेरो साथी चाहिँ नि पुरै म्याराथन कुद्छन् फेरि। यहाँ हेर्नुहोस्, आमामा कुन्तुले 15 अगस्तमा म्याराथन कुद्छस् नि त पुरा है।
के यहाँ
यो
अझै एउटा उता दाजु सर्टिफिकेट मुनि छ, यो चाहिँ चेक हाम्रो दिएको थर्ड भएको।
हेर हौ सर्टिफिकेटहरू, बाफ्रे परै त
ए पाकिसक्यो, अब झोल सरीको पो हालिदिन्छु इस्कुस बेसीको। चे मेमे हाल्छौ।
मेरो साथीलाई झोक हान्दैछ नि ऊ, हतार पऱ्यो। अब भयो त, किन पस्केको भात नपस्के, तिनवटा मात्रै, तिनजनालाई।
भयो त पुग्यो, तिनवटा भयो त। कसलाई तिनवटा?
म उयो खान्छु भन्दैछु।
तिमी खाँदैनौ? उसले खाँदैन, सेपाली।
ल खाऊ ल, म खाँदिनँ होस्।
एउटा दुईटा हाल्दै खाऊ है, अप्ठ्यारो सप्ठ्यारो नमान खाऊ। ठिकै हो, यस्तै हो मेरो जिन्दगी।
क्या हो दामी जिन्दगी त अन्त।
बुढा छैन पो यस्तो हुन्छ फेरि हाफ पेन्टमा।
चली खै यसले त मलाई सेफालीले यो खोल्छु ल।
मेरो कोही निकाले खान हौ, खान लैजा लन्च भने दुईवटा तिनवटा लैजा।
ए बहिनीले एउटा खान्छ अरे हौ, ऊ बहिनीले खान्छ अरे एउटा। न एउटा खाउ न एउटा पर्ख ल, खान्छौ?
यो खाएँ। म खान्छु नि अलिकति सानो देऊ न, लसुन केही छैन मेरोमा, किनभने
यही खान्छ कि ल्याइदिनु? तिमी खाँदैनौ सुसिता?
उयसको
म चाहिँ सेपाली मात्रै खान्छु।
चाडबाडको को कुरा खाने।
मलाई ग्यास भइरहेको छ कि, तर पनि कस्तो मिठो रहेछ साथी हो सेपाली सब्जीको बनाएको कस्तो मिठो है सेपाली, पुरा मन पऱ्यो मलाई पनि। मिठो रहेछ। पानी पखाइ पे गरेँ हो, दुःख दिएँ मेरो साथीलाई। ओइ गयो ल, यसले भाँडा पनि
अनि
तपाईँको उयो छ फेसबुक छ?
माझिसकिहाल्यो।
छ नि हौ लक्ष्मी राई,
के छ फेसबुकमा?
यो इन्स्टामा बेसी उयो छ हौ।
ए रिक्वेस्ट पठाउँछु ल। प्रतिमा राई छ मेरो कि।
लक्ष्मी राई छ।
ल जाउँ अब हामी चाहिँ जाने साथीकोमा खाइपी गरेर पनि म यसले के के खान्छ सबै कुरो ल्याइदिएर पनि फुलको बिजनहरू पनि मागेँ हामीले हो।
खै खै देखेको हौ जान्थ्यो हौ पऱ्यो हौ सन्जयकोतिर उतिर जान्थ्यो।
अब पुसुलाई पनि बाई बाई, यसकोमा पुसु रहेछ।
सिधा होला है।
ल जाउँ बाई, गयो ल।
जान्छ नि राई सिधा हुन्छ त।
ए म त जुत्ता लगाउँदै गर्नु पर्यो। लु बस ल, बाई।
ल ल बाई।
बिचरा दुःख दियो।
नि एक छाक खाना मात्रै दुःख दिए।
मिठो भयो है।
ल
दामी भयो, मिठो रहेछ।
तिमीहरूले चाहिँ खातामा लेखिराख्नु नि ल।
यसले चाहिँ फुल कस्तो मजाले हामीले पुरा फुलको बिजनहरू पनि लगेँ यसकोबाट। यो फुलहरू मजा मजाको रहेछ।
किन यस्तै हो।
पर्थ्यो नि त अन्त। लु बस है केटी, बाई बाई। ल बाई, बस ल। यहाँबाट उकालो रहेछ। गल्यो, हामी चाहिँ आइपुगिसक्यो गाडीसम्म। हत्तो हैरान भए गलेर निस्केको साथीहरू। आयो कस्तो गल्यो हौ, आम्मामा उकालो कस्तो डर लाग्दो अन्त।